नमस्ते, म भरत दाहाल। कैयौँ युद्धहरूले दुनियाँमा नयाँ खालका बहसहरू सृजना गर्छन्, नयाँ खालका मूल्य मान्यताहरूको विकास गर्छन् र कतिपय युद्धहरूले मानव जगतलाई अगाडि बढ्नको निम्ति ठुलो ऊर्जा र उत्साह पनि दिन्छन्। युद्धहरू आफैमा विनाशकारी त हुन्छन् नै, तर यसको अर्को पाटो तिनले विनाश मात्रै गर्दैनन्, नयाँ चिजको सिर्जना पनि गर्छन्, रचना पनि गर्छन्। यस्तै एउटा विषय अहिले संसारभरि निकै ठुलो चर्चामा छ, भनेपछि संसारले निकै ठुलो प्रेरणा लिइरहेको छ, ईरानीहरूको देशभक्ति। जो 40 दिनको भयानक युद्ध भयो, अमेरिकी र इजरायलीहरूले बिना कारण एउटा गुन्डा गर्दीको शैलीमा जुन इरानमाथि हमला गरे, अब त्यो हमलापछि ईरानीहरूले जे देखाए, अहिले होइन सुरुदेखि नै त्यो निकै ठुलो चर्चाको विषय बनिरहेको छ। हामीले विभिन्न मिडियाहरूमा हेऱ्यौँ, पहिले पनि हेऱ्यौँ, जस्तो नेतन्याहुहरू बङ्करमा लुकेर युद्ध लडिरहेका छन्, डोनाल्ड ट्रम्पहरू धेरै टाढा छन्, तर कतिपय अवस्थामा उनीहरू पनि लुकेर भागेर बसेका समाचारहरू आए। कतै इरानी मिसाइल आउँछ कि अथवा इरानले यहाँसम्म आउने मिसाइल बनाएको छ कि आदि इत्यादिहरू। तर इरानमा सुरुदेखि बेग्लै परिदृश्य देखा पर्यो, त्यो इरानी विशेषता हो। खामेनीको हत्या हुँदाखेरि पनि ईरानीहरू सडकमा थिए र त्यसको विरोधमा करोडौँ ईरानीहरू दिनदिनै सडकमा निस्के र इरानका नेताहरू जो युद्धमा थिए, जसले युद्धको नेतृत्व गरिरहेको थियो, ती पनि सडकमा थिए। तिनी थुप्रै तस्बिरहरू, तिनी सबै भिडियोहरू संसारले देख्यो। चाहे त्यहाँका राष्ट्रपति होउन्, चाहे विदेश मन्त्री होउन्, चाहे रक्षा मन्त्री होउन्, उनीहरू मारिए, पछाडि केही मारिए, तर उनीहरू न लुक्न गए, भूमिगत भए, न उनी बङ्करमा गए, न उनी आफू बसेको अथवा आफ्नो कार्यालयभन्दा बाहिर गएर बाँच्ने कोसिस गरे। बरु उनले भने, जस्तो खामेनीले भने, उनलाई पनि सुझाव दिएको थियो लुकेर बस्नको निम्ति, तर उनले मानेनन्। त्यो ईरानीहरूको विशेषता होइन, त्यो ईरानीहरूको चरित्र होइन। ईरानीहरू अथवा हामीहरू आफ्नो माटोमा छौँ, आफ्नो जमिनमा छौँ, यो नै सबभन्दा ठुलो सुरक्षा हो। लुकेर बस्नु हाम्रो धर्म होइन, हाम्रो कर्तव्य होइन। आयातुल्ला अली खामेनी आफ्नो कार्यालयमै मारिए अथवा आफू बसेकै ठाउँमा मारिए। लारिजानी जो पछि सुरक्षा प्रमुख बनाइएका थिए, उनी आफ्नो कार्यालयमै मारिए, तर भागेनन्। जो हामीले नेतन्याहुको हविगत देखिरहेका छौँ, उनी बङ्करभन्दा बाहिर निस्केनन्। यो कायरहरूको अथवा चाहिँ तपाईँको अपराधीहरूको र साम्राज्यवादीहरूको चरित्र हो। किन जो अपराधी हुन्छ त्यसको आफ्नो जीवनप्रति मोह बढी हुन्छ, ऊ धेरै बाँच्न चाहन्छ। अब यस्ता घटनाहरू इतिहासमा अन्यत्र पनि देखिएका हुन् र यो पछिल्लो कालमा अहिले हामीले ठ्याक्कै हामी जो नालापानीको इतिहास पढ्थ्यौँ, बलभद्र कुँवरको नेतृत्वमा रहेको निहत्था बालबालिका, वृद्ध वृद्धा, महिलाहरूको एउटा फौज, एउटा समूह जो शानसँग चाहिँ तपाईँको छाती खोल्दै अगाडि बढेको थियो अङ्ग्रेजहरूले पानीको मुहान बन्द गरेपछि, र त्यो देखेर अङ्ग्रेजहरू चकित परेका थिए। नेपालीहरूको देशभक्ति, त्यति बेलाको कथा, त्यति बेलाको इतिहास यो हामीले पढेका थियौँ। हामीले दोस्रो घटना अहिले देख्यौँ इरान युद्धमा। जुन दिन ट्रम्पले इरानको सभ्यता पूर्ण रूपमा विनाश गरिदिने घोषणा गरेका थिए र इरानलाई ढुङ्गे युगमा पुर्याइदिने बकबक गरिरहेका थिए, त्यो दिन 1 करोड 20 लाख ईरानीहरू देशभरि ट्रम्पले जुन ठाउँलाई निशाना बनाउने भनेका थिए त्यहाँ गएर सबै लामबद्ध भएर बसे। तपाईँहरूले फोटोमा हेर्नुहुन्छ सङ्गीतकार जो परमाणु भट्टीका अगाडि बसेर वाद्यवादन यन्त्र बजाइरहेका छन्। एउटा कमिलाको जस्तो ताँती अन्यत्र जो साना बालबालिकादेखि लिएर उमेर पुगेका मान्छेहरू, वृद्ध वृद्धाहरू पुलमा बसेका छन् अथवा पानीका मुहानमा बसेका छन्, स्रोतमा बसेका छन्, परमाणु भट्टी अगाडि बसेका छन्, जहाँ ट्रम्पले हमला गर्ने भनेका थिए। होला ट्रम्प जस्तो एउटा ब्वाँसो।
कुनै विश्वसनीयता नभएको, के गर्छ भन्ने अनुमानै गर्न नसकिने सन्काहा व्यक्तिले हमला गर्न सक्थे मात्रै होइन, इरानीहरू जो गए जहाँ हमला गर्ने भनेको थियो अमेरिकाले, त्यो ठाउँमा उनीहरू मर्ने कुरामा ढुक्क भएरै गएका थिए। किन ट्रम्पले जो पछिल्लो दुई हप्ताको युद्ध विराम छ त्यो गर्लान् भनेर कसैले चिताएको थिएन। ट्रम्पले हमला गर्छन् र त्यसको सामना गर्नुपर्छै भनेर उनीहरू गएका थिए। र यो देशभक्ति कस्तो हो भन्छ भने, जस्तो मूल्य मान्यता, आफ्ना परम्परा, देशभक्ति भनेको यो शक्तिको सबभन्दा ठुलो ऊर्जा हो। र कुनै पनि मानिस, कुनै पनि देशको उत्थान या पतन, विनाश वा विकास त्यही चिजले निर्धारण गर्छ। जहाँको मान्छेमा आफ्नो माटोप्रतिको लगाव छ अथवा जहाँको मान्छेले जुन माटोले उसलाई अनाज दिइरहेको छ, उसलाई जीवन दिइरहेको छ, त्यो उसको ज्यानभन्दा चाहिँ ठुलो हुन्छ, प्यारो हुन्छ भन्ने बुझेको छ, त्यो देश कहिले पनि पराजित हुँदैन। त्यस्तै एउटा देश हो इरान। आज मात्रै होइन, हजारौँ वर्ष अगाडिदेखि कैयौँ साम्राज्यवादी शक्तिहरूले इरानमाथि हमला गरे, तर इरान कहिले पनि परास्त भएन। त्यस्तै एउटा इतिहास छ रुसको। दर्जनौँ युद्धहरू लड्यो रुस इतिहासकालमा, तर रुस कहिले पनि पराजित भएन। इरानीहरूको त्यस्तै इतिहास छ र अरू केही देशहरूको पनि त्यस्तै इतिहास छ। तर सबै चिज हुँदाहुँदै प्रकृतिले वरदान दिँदा दिँदै ती देशहरू पतन भए, त्यहाँका मान्छेहरू पतन भए। जो गद्दार छ, जो धोकेबाज छ, जो दुई चारवटा कनिकामा देशद्रोह गर्छ अथवा चाहिँ विदेशीको खाएर जसले काम गर्छ देश विरुद्ध, ती मान्छे कहिले पनि उँभो लागेनन्, जसको उदाहरण हो नेपाल। आज हामीले जो हालत देखिरहेका छौँ, नेपालीहरूको हालत, प्रकृतिले वरदानको रूपमा दिएको देश हो यो। यहाँ कुनै पनि चिजको कमी छैन। नेपाललाई कसैले सहयोग गर्नु पर्दैन, सबै नेपालसँग छ। अथाह पानी छ, अथाह पर्यटन छ, अथाह संसारमा कहीँ पनि नभएका जडीबुटीहरू छन् त्यत्तिकै सङ्ख्यामा, सब छ। खनिज छ, खानी छ, फलफुल छ, संसारमा कहीँ नपाइने पंक्षीहरू यहाँ पाइन्छन्। तर नेपालीहरूको हालत आज हामीले देखिरहेका छौँ। यसको कारण हामीले खोतल्ने बेला आयो। इरान युद्धलाई हेर्दा यदि हामीले त्यसबाट सिक्ने हो भने यसको कारण खोज्नुपर्छ। इरान भौगोलिक रूपमा त्यति अनुकूल देश होइन त्यहाँका मान्छेहरूको निम्ति, तर नेपाल अत्यन्तै अनुकूल देश हो। तर इरानीहरूको जुन स्थिति आज हामीले चर्चा गरिरहेका छौँ र आफ्नो जिन्दगी जो हामीले देखिरहेका छौँ, यसका पछाडिको कारण खोज्नुपर्छ। हो, हामी भन्छौँ शासकहरूले गरे, निश्चित रूपमा शासकहरूले गरे। हामी भन्छौँ त्यसलाई पाल्ने साम्राज्यवादीहरूले गरे, त्यसमा पनि कुनै विमति भएन। तर हामीले गर्नुपर्ने अर्को एउटा प्रश्न छ, त यसका विरुद्धमा हामीले के गर्यौँ त? जो नेपाललाई यस्तो बनाउन, नेपालीलाई यो ठाउँमा पुर्याउनुको निम्ति जुन अपराधीहरूले यो भूमिका खेले र आजका दिनसम्म खेलिरहेका छन्, यसका विरुद्धमा हामीले के गर्यौँ? हामी कहिले न्यायको पक्षमा उभियौँ? अस्ति भर्खरै चुनाव भयो, तपाईँहरूले देख्नुभयो होला त्यहाँ धाँधली हुने कुराहरू। तर कुनै एउटा तत्त्वलाई जिताउने जब भदौको त्यो डरलाग्दो घटनाको मिसन नै थियो भने त्यसले जित्यो, किन सत्ता यिनकै हातमा थियो, सत्ता त्यही साम्राज्यवादीको हातमा थियो, सत्ता तिनै राज्यका निकायहरूको हातमा थियो जसलाई साम्राज्यवादले पालेको थियो, पोसेको थियो। त्यसकारणले चुनाव उसले जस्तो चाहेको हो त्यस्तै हुन्थ्यो, यसमा कुनै शङ्का छैन। तर त्यति मात्रै छैन, हामी नेपालीहरूको स्तर एकचोटि हेरौँ। यो बर्बादीको कारण के हो भन्ने बुझ्ने एउटा पाटोको कुरा मात्रै गर्छु मैले। तपाईँ हाम्रो पाटो, सर्वसाधारण नेपालीको पाटो हामी समीक्षा गरौँ। कस्ता मान्छेले चुनाव जिते? यही चुनाव हुन त यस्ता चुनावबाट हुने केही होइन, यिनी व्यवस्थाबाट हुने केही होइन, तर पनि हामी एकचोटि प्रश्न गरौँ, कसलाई भोट दियौँ हामी? सिंहदरबारमा आगो लगाउनेहरूलाई बकाइदा खुलेआम नाचेका छन्, आगो झोसेका छन्, त्यो झोस्न लगाउनेहरूलाई कसलाई बोकिरहेका छौँ हामी?
सर्वोच्च अदालत जलाउनेहरूलाई, जुन अपराधीले भौतिक संरचना कसैका निजी हुँदैनन्, तिनले कसैको पक्ष लिँदैनन्, तिनी जसलाई पनि चाहिने हुन्। भोलि तपाईँ हामी त्यहाँ गयौँ भने हामीलाई पनि चाहिने संरचना हुन् तिनी। जसले भौतिक संरचना पनि लाग्दैन, बाँकी राख्दैन, त्यो दुष्ट जसले त्यत्रा भवन जलाएर, देशका इतिहास जलाएर नाच्छ, गर्व गर्छ, त्यो दुष्टको पक्षमा दगुर्ने मान्छेहरूको कहिले पनि भलो हुँदैन। त्यही एउटा के भनौँ, त्यसलाई पाप भनौँ, त्यसलाई अपराध भनौँ, त्यही भोगिरहेको छ आज नेपाली। मैले भने आज हामी कुन ठाउँमा छौँ, हामीले समीक्षा कहिले पनि गरेनौँ। जसले यस्ता मान्छेहरूलाई बोकिरहेका छौँ, चाहे दल होस्, चाहे अहिले विदेशीले सिधै नेपालमा आगो लगाएर उठाइएका मान्छेहरू हुन्, यिनलाई बोक्नुको, यिनका पछि कुद्नुको परिणाम के हुँदैछ? अस्ति भर्खरै मध्यपूर्वबाट 30वटा भन्दा बढी नेपालीको लास आयो र नेपालीहरू त्यहाँबाट पुरै विस्थापित हुने परिस्थिति सिर्जना भइसकेको छ। हामी आफ्नो जिन्दगी त्यहाँ पुर्याएर अपराधी बोकिरहेका छौँ। कहाँ छ हाम्रो देशभक्ति र कसरी लाग्छौँ हामी उँभो? देशमा कस्तो मान्छे छन्? एकचोटि यो ठुलो बहस र समीक्षाको विषय हो। कस्तो मान्छे छन्? यहाँको बुद्धिजीवी हेर्नुहोस्, कहिले पनि वास्तविक कुराहरूको बारेमा यो बोलेन। यहाँका प्राध्यापक हेर्नुहोस्, जागिर खाने, पढे लेखेका मै हुँ भन्ने, कसैले पनि मुख खोलेर नेपाललाई यस्तो बनाउने आततायीहरू, आतङ्कवादीहरू, यिनी शत्रुहरूको बारेमा कहिले पनि बोलेन। जुन देशमा पढे लेखेको हुँ भन्ने मान्छे यस्ता चिजको बहसमा आउँदैन, यस्ता चिजबारे बोल्दैन, त्यो देशको दशा के हुन्छ, त्यो देशको मान्छेको अवस्था के हुन्छ, त्यो सोझै अनुमान गर्न सकिने कुरा हो। अब यहाँका राजनीतिक पार्टीको कुरै छोडिदिउँ, हिजोका हुन् कि आजका, यिनको कुरै छोडिदिउँ। कस्ता मान्छेलाई बोकेको छ यहाँको मान्छेले? मैले भने यहाँको मान्छे अब पतनको डिलमा छ। कस्ता मान्छेलाई बोकेको छ? नेपाललाई इन्डियाको मातहतमा हेर्न दिनुपर्छ भन्ने मान्छे जिताइरहेको छ, बोकिरहेको छ। जुन मान्छेले दक्षिण एसियामा मुनरो डक्ट्रिन लागू गर्नुपर्छ र नेपाललाई बुझाइदिनुपर्छ इन्डियाको मातहतमा, उसको शासनमा, उसको हुकुममा भन्छ, तिनी मान्छे मन्त्री माननीय छन्, तिनी मान्छे नेता छन्, यहीको मान्छेले बनाएको हो। अर्को बाटोबाट हेर्दा हातमा टिओबी, म टिबटियन हुँ भनेर ट्याटु छापेर यो सारा ताण्डव देखाउने मान्छेहरू आज मन्त्री छन्, तिनी मान्छेलाई भोट दिएको छ। सिंहदरबार जलाउनेहरू विदेशी नागरिकता यी अहिले पनि आएका छन्। महान्यायाधिवक्तादेखि लिएर तपाईँ यिनका जिन्दगी केरकार गर्नुभयो भने मलाई लाग्छ एकजना नेपाली छैन अहिले, एकजना नेपाली छैन। सत्तामा सब विदेशी छन्, या त सिधै विदेशी नागरिक छन् या त विदेशीको गुहुमुत खाएर देश आगो लगाउनेहरू छन्। त्यसलाई उनीहरू आफ्नो शान ठान्छन्, आफ्नो गर्व ठान्छन् र तिनी मान्छेका पछाडि कुद्नुलाई नेपालको मान्छेले धर्म ठान्छ। त यो मान्छे कसरी उँभो लाग्छ? कसरी यसको उत्थान हुन्छ यहाँको मान्छेको? नेपाल त्यसै पतन भएको छैन। यहाँको मान्छे यसरी छिछि र दूर दूरको पात्र त्यसै भएको होइन। यसका पछाडि आफ्ना कारण पनि छन्। इरानीहरू हेर्नुहोस्, इरान किन आज हारेन? हामी एउटा उदाहरण, ऊर्जा र शक्तिले हो नहार्ने भनेको। कति मार्छ दुश्मनले। जस्तो इरानीहरू यो 7 जो अप्रिलका दिन देशभरिका पूर्वाधार अगाडि जो गएर बसे, जहाँ अमेरिकाले हमला गर्ने भनेको थियो र इरानलाई ढुङ्गे युगमा पुर्याउने भनेको थियो, उनीहरूमाथि हमला हुन्छ उनीहरूलाई थाहा थियो, तर मृत्युलाई स्वीकार गरेर उनीहरू किन गए? त्यो हो देशभक्तिबाट उत्पन्न भएको ऊर्जा, माटोप्रतिको लगावबाट उत्पन्न भएको ऊर्जा हो, त्यो शक्ति हो। इरानीले बुझेको थियो, बुझेको छ कि त्यही इरानको माटोको कारणले आज इरानीहरू इरानी भएका छन् र यो 2 हप्ता जो युद्धविराम भयो, यद्यपि यो यसले शान्ति ल्याउँछ त्यो मलाई विश्वास लाग्दैन। ट्रम्प र नेतन्याहु जस्ता मान्छे बन्न नसकेका पिशाचहरूले कुनै स्थायी शान्तिको निम्ति कदम चाल्छन्, सहमत हुन्छन्, यो विश्वास गर्न सकिने कुरा होइन। तर इरानका ती 10वटा कठोर शर्तमा वार्ता गर्ने मन्जुरी गरेर ट्रम्पले जो युद्धविरामको घोषणा गरेका छन् त्यसले उनीहरू पराजित भएका छन् भन्ने कुरा पुष्टि गर्छ। युद्धविराममा आउनु नै उनको पराजय हो, किन उनले इरानलाई ढुङ्गे युगमा पुर्याइदिने घोषणा गरिरहेका थिए, माटोमा मिलाइदिने, सभ्यता पुरै नष्ट गरिदिने घोषणा गरिरहेका थिए। ती तत्त्वहरू इरानका 10वटा शर्तमा वार्ता गर्न आउनु परेको छ। यो के कारणले? ईरानीहरुको देशभक्ति उनले देखे, त्यो लामबन्दी पनि हेरे। जुन दिन ट्रम्पले हमला गर्ने भनेका थिए, 1 करोड 20 लाख इरानीहरू ट्रम्पले छानेका जो निशाना हुन् त्यहाँ लामबद्ध भएर बसेको छ। त्यसबाट गले उनीहरू, त्यसबाट उनीहरू भयभीत भए, त्यसबाट उनको सातो गयो र उनीहरू युद्धविराम भले त्यो एउटा दाउपेच होला अथवा ठुलो क्षति जो बेहोरे त्यसको कारण होला, उनीभित्र मतभेद आयो, उनी पनि घेराबन्दीमा फस्दै गए। सबै कारणहरूले त्यो युद्धविराममा काम गरेको छ। तर सबभन्दा ठुलो कुरो ईरानीहरूको देशभक्ति। 1 करोड 20 लाख इरानी मर्न तयार थियो 7 अप्रिलका दिन, तर शत्रुसँग झुक्न तयार थिएन। त्यो हो शक्ति, त्यो हो शक्तिको ऊर्जा र त्यो हो देशभक्ति। त्यो देश नबनी कुन देश बन्छ? त्यही देशभक्तिले इरान बनायो र आज इरानलाई अमेरिका जो विश्वको महाशक्ति हुँ भन्छ एक नम्बरको, र अर्को साम्राज्यवादी जो पश्चिम एसियाको महाशक्ति हुँ भन्छ, दुईटैलाई धुलो चटायो, दुईटैलाई घुँडा टेकायो र युद्ध विराममा आउन बाध्य बनायो। त्यो केले? त्यो आत्मविश्वास, देशप्रतिको लगाव, माटो भक्ति, आफ्नो कर्तव्य, त्यसले जो ऊर्जा पैदा गरेको छ इरानीहरूमा, त्यो बहादुरी नै इरानको यो जितको मुख्य कारण हो। अरू सब चिज थियो, अमेरिकासँग पनि थियो, तर किन युद्ध विराममा आयो? इरानका भन्दा धेरै हतियार थिए, बमवर्षक विमानहरू थिए, बमहरू थिए, सारा चिज जो उनले प्रयोग गरिरहेका थिए, अथवा यहुदीहरूसँग पनि थिए, तर उनी युद्ध विराममा किन आए? उनीहरू गले। इरानी देशभक्तिबाट उनीहरू गले। आज तपाईँ देशको हालत हेर्नुहोस्, पढे लेखेको छ, विश्वविद्यालयको कुलपति, उपकुलपति, प्रोफेसर, पीएचडी नामको कागज हल्लाउँछ आफ्नो शान देख्न, विदेशीको खान्छ, चारो खान्छ। हेर्नुहोस्, यिनी कलेज विश्वविद्यालयहरूमा विदेशी लगानीहरू चारो खान्छ, उसको गीत गाउँछ, चारो मात्रै खाँदैन, उसको गीत गाउँछ। यिनी अपराधीहरू, भदौका अपराधी हेर्नुहोस्, विदेशीलाई जिन्दाबाद भन्छन्, देश जलाएर विदेशीलाई जिन्दाबाद भन्छन्, सारा विदेशी साम्राज्यवादीहरूका संस्थामा जोडिएका छन्, तालिम लिएका छन्, प्रशिक्षण लिएका छन्, देश आगो, नेपाल आगो लगाउँछन् र त्यसमा गर्व गर्छन् यिनीहरू। तपाईँ मिडिया हेर्नुहोस्, देश त्यसै पतन भएको छैन, अधोगतिमा गएको होइन देश। यस्तै पतनशील अपराधीहरूको कारणले देशको पतन हुन्छ, जो हामी देखिरहेका छौँ। यहाँका मिडिया कसैले नेपालमा हुने जघन्य अपराधहरू, देश विरुद्ध, नेपालीहरू विरुद्ध हुने अपराधहरूका बारेमा कसैले वास्तविक कुरो एक वाक्य लेखेको तपाईँ देख्नुहुन्छ? बिल्कुल छुरा लिएर बसेको अपराधी छ। यहाँको जो मूलधारको मिडिया भन्छ, छुरा पछाडिबाट छुरा लिएर बसेको छ र कुनै पनि बेला देशमाथि रोप्छ त्यसले। साम्राज्यवादको खाएर यो दुरावस्था हामीले आज देखिरहेका छौँ। ल, लाज लाग्नुपर्ने हो नेपालीलाई, लाज लाग्नुपर्ने हो। एक दिन सबै मर्नै पर्छ। देख्दा देख्दै फेरि बुझ्दा बुझ्दै थाहा हुँदा हुँदै कसले के गर्यो देशका विरुद्धमा त्यो सब थाहा हुँदा हुँदै जो मान्छे पछि लागेको छ त्यसको पूर्ण पतन, त्यसका पुर्खाहरूको पतन अवश्यम्भावी छ।
र त्यसको सन्तान पनि कहिले पनि उँभो लाग्ने छैन। किन चरित्र हो यो, यो वृत्ति हो, अपराध वृत्ति हो। र त्यसकारण आज हामी यस्तो अवस्थामा छौँ। नेपाली यस्तै अपराधीलाई बोक्दा, हिजो दल नामका अपराधी बोक्दा, त्यही विदेशीको खाने त्यसैलाई पालेका अपराधीहरू बोक्दा आज अरब जस्तो ठाउँमा गएर यहाँको मान्छेले कुल्लीगिरी गर्नु परेको छ। युरोप अमेरिकामा कसैका शौचालय सोर्नु परेको छ, कसैका घर बढार्नु परेको छ, कसैका होटेलभित्र बसेर अन्डा फोर्नु परेको छ। हेर्नुहोस्, यो एउटा पाटोले मात्रै गराउँदैन हो। मेजर कारण हामीले भन्यौँ, हाम्रो स्तर, हाम्रो चेतना अथवा हाम्रो बिग्रिएको प्रवृत्ति र सोचका कारणले हामी अर्कालाई मात्रै दोष दिन्छौँ। जो सत्तामा बस्छ त्यसको भूमिका ठुलो हुन्छ, शङ्का छैन, तर त्यसमा त्यसको मात्रै भूमिका हुँदैन। त्यसलाई त्यहाँसम्म लगेर त्यस्तो गराउने जो हाम्रो भूमिका थियो नि, त्यो धेरै ठुलो त्यसले काम गरेको थियो, अहिले पनि काम गरिरहेको छ। हामीले जाना जानी कसैको रिस होला, तिनी दल नामका अपराधी ग्याङहरूले कहिल्यै पनि देशको निम्ति काम गरेनन्, त्यो आफ्नो ठाउँमा छ। त्यसको अर्थ के अर्को थरी विदेशीहरूलाई, अपराधीहरूलाई, अझ जो मिसनमा खतरनाक ढङ्गले आएका छन् तिनलाई बोकेर सत्तामा पुर्याउने हो? कसैको रिस मात्रै गरेर अर्को अपराधीलाई चाहिँ त्यो ठाउँमा पुर्याइदिनु हो? निश्चित रूपमा होइन। ठिक र बेठिक, उचित र अनुचित, देशभक्त र देशद्रोही, नेपाली र विदेशी छुट्याउने जब विवेक पनि हामीमा छैन, देख्दा देख्दै थाहा हुँदा हुँदै हामी त्यो छुट्याउन चाहन्नौँ भने हाम्रो पतन र हाम्रो विनाशलाई कसैले रोकेर हुँदैन, रोकिँदैन त्यो। जब हामी नै त्यो बाटोमा छैनौँ, अरूले रोकेर हुँदैन। हेर्नुहोस्, माटोमा गाड्ने जो बिउ बिजन हुन्छ त्यो जाग्नको निम्ति पहिले त त्यहीभित्र जाग्ने गुण हुनुपर्छ, त्यो स्वस्थ हुनुपर्छ। कुहेको कुनै अनाजलाई माटोमा गाडेर त्यसमा पानी र मल हालेर जाग्दैन। बाहिरको चिजले त सहयोग गर्ने हो। मूलत कुनै पनि चिजको विनाश र विकास, उत्थान र पतनको कारण आफैभित्र हुन्छ। हेर्नुहोस्, आज देशको दुर्दशा, हिजो दलहरूको नाममा के देख्यौँ हामीले? इन्डियनहरू कति मानिने भए, कति मन्त्री भए, यत्रो समाचार आए। इन्डियन नक्कली नागरिकता दिएका इन्डियनहरू मन्त्री भए, अहिले पनि यिनका पार्टीमा धेरै इन्डियनहरू छन्, तिब्बतियनहरू छन्, दुईटा तिनवटा नागरिकताले, त्यो हामीले हिजो पनि देख्यौँ। आज महत्त्वपूर्ण मन्त्री भएर बसेका मान्छेहरू तिब्बतियनहरू छन्। साफ छ, भोलि सबै यो खुल्छ एक दिन। हामी तिब्बतियनहरूलाई मान लिएर मन्त्री बनाइरहेका छौँ। हामी युरोपको नागरिकता लिएर बसेकाहरूलाई मन्त्री र मान्य बनाइरहेका छौँ। हामी आफ्नो देशलाई कसैको डक्ट्रिन माथि त राखिदिनुपर्छ, यो स्वतन्त्र ढङ्गले चलाउने देश होइन भन्नेहरूलाई मन्त्री र मान्य बनाइरहेका छौँ। र जुन मान्छेहरूले जानी जानी एउटा आपराधिक वृत्तिको कारणले विदेशीको गीत गाइरहेको छ, त्यसलाई हामीले काँध हालिरहेका छौँ। त्यसको परिणाम एउटै हुन्छ, त्यसो गर्नेहरूको सर्वनाश र विनाश। त्यो प्रवृत्ति हो, त्यो विकासको नियम हो। र नेपाली यस्तो ठाउँमा पुग्नुको मुख्य कारण यही हो। नेपालीहरूमा देशभक्ति मरेको छ, मारिएको छ। देशभक्ति छैन, माटो के हो भन्ने थाहा छैन। माटो आमा हो, हामीले एउटा कथा जस्तो त हामी सुनाउँछौँ, मातृभूमि भन्छौँ, जन्मभूमि भन्छौँ, तर त्यो हामीलाई थाहा छैन, हामी बुझ्दैनौँ। अनि त्यही माटोमाथि घात गर्नेहरूलाई हामीले बादशाह भनेर सिँगारिरहेका छौँ। मेरो अनुरोध छ, यस्तो जिन्दगीबाट नेपालीहरू मुक्त हुनुपर्छ। यस्तो जिन्दगीभन्दा मृत्यु श्रेयस्कर, मर्नु राम्रो। खामेनी मरे, इरान जुन दिनसम्म रहन्छ त्यो दिनसम्मको निम्ति उनी उत्प्रेरणाका स्रोत बने, उनी इतिहासका एउटा महान स्तम्भ बने। कसैले पनि खामेनीलाई मार्न सक्दैन अब, अथवा जो मरे, जो बलिदान दिए।
इरानको जो मैले लामबन्दीको कुरा गरेँ, त्यो इतिहासलाई संसारले कसैले बिर्सने छैन। आज संसारमा चाहिँ गाथा गाइरहेका छन् ईरानीहरूको। ईरानीहरूको देशभक्ति सबैको निम्ति सिक्ने प्रेरणा र गजबको तपाईँको उदाहरण बनेर आएको छ त्यो घटना। मेरो विनम्र अनुरोध छ, नेपालीहरूले यसबाट सिकुन् मान्छे हुनको निम्ति पहिलो कुरा, र दोस्रो देशलाई यो दलदलबाट मुक्त गरेर स्वयं आफू यो दलदलबाट मुक्त हुनको निम्ति। जसमा यो भावना छैन, मैले विश्वासका साथ भन्छु, हामी देख्ने पनि छौँ, देखि पनि रहेका छौँ। मैले अघि नै भने, यो महिना मात्रै 30वटा लास आइसके खाडीबाट। योभन्दा अगाडि कति आए लौ तपाईँ हिसाब गर्नुहोस्। यो मान्छेलाई बाहिर निकाल्ने जो षड्यन्त्र सुरु भयो त्यसपछि कति मान्छे मरे होला, यिनीसँग तथ्याङ्क माग्नुहोस्। कुकुरको मराइ मरिरहेको छ नेपाली कुकुर। कतिपय त लास आइरहेका छैनन्, उतै लापता भएका छन्। त यस्तो छ नेपालीको जिन्दगी र यसले यो अवस्था कसले ल्यायो? त्यो धेरै पाटामध्ये एउटा पाटा हो तपाईँ हाम्रो चिन्तन, सोच र चरित्रको कारणले। राम्रो र नराम्रो छुट्याउन नसक्ने स्तरको कारणले हामीले यसलाई अत्यन्तै गम्भीरतापूर्वक लिएर कमसेकम हामीमा अब एउटा हीनताबोध हुनुपर्छ। हामी कस्ता मान्छे बोक्दै आयौँ, कस्ता मान्छे उठाउँदै आयौँ जसले 24 घन्टा देश मारिरहेको छ र देश मार्ने मिसनमा कुनै साम्राज्यवादी शक्तिको कसाईका रूपमा काम गरिरहेको छ, जल्लादका रूपमा काम गरिरहेको। त्यसकारणले यसमा हामीलाई हीनताबोध हुनुपर्छ। अब यो इरानीहरूबाट सिक्ने पाठ, हीनताबोध हुनुपर्छ र हामीले यस्ता शब्दहरूलाई ठिक ठिक ढङ्गले बुझ्नुपर्छ। माटो के हो, देशभक्ति के हो, आफ्नोपन के हो, स्वाभिमान के हो। अब यो बहस नेपालमा होस् र केही भइरहेको छ र मैले अचम्म माने केही अपराधीहरू त्यो विदेशीले खटाएको हुन्छ, यस्ता केही मान्छेहरू खटाएको हुन्छ तपाईँ हाम्रा विरुद्धमा, उनले केही बोलेको मैले सामाजिक सञ्जालमा देखेँ। इरानको त्यो घटना र नेपालमा सिंहदरबार जलाएको घटना कसरी तुलना गर्न सकिन्छ रे? हेर्नुहोस्, यसरी पालेको छ अपराधी विदेशले। तुलना हुन्न रे, तिनी फरक घटना हुन् रे। नेपालमा चाहिँ तपाईँको क्रान्ति हो रे, इरानको चाहिँ एउटा देशसँगको लडाइँ हो रे। इरानमा जे हो नेपालमा पनि त्यही हो। इरानमा हमला गर्ने पनि अमेरिका हो र त्यसका विरुद्ध त्यहाँ उठे। भदौमा यहाँ चाहिँ हमला गर्ने पनि अमेरिका हो र त्यसको विरुद्ध नउठ्ने। अझ इरान र यहाँको घटना एउटै होइन भन्ने यिनी अपराधीहरू। हेर्नुहोस्, यस्ता मान्छेसँग सङ्गत गरेर नजिक रहेर उनीप्रति एउटा सकारात्मक धारणा राखेर यहाँको मान्छे कहीँ पनि पुग्नेवाला छैन। एउटै घटना हो, सेम, दुवै ठाउँ अमेरिकाले गराएको हो, दुवै ठाउँमा हमला अमेरिकनहरूले गराएका हुन्। हिजो इरानमा पनि भदौमा अमेरिकनले यहाँ जे गराए यिनी अपराधीहरूलाई, टिबेटियनहरूलाई, दलाई लामाका मान्छेहरू घुसपैठ गरेर जेन्जीको आवरणमा नेपाल आगो लगाएका छन्। अहिले त मन्त्री पनि भए, मान्य छन् थुप्रै। इरानमा पनि यही गरेका थिए गएको 5 महिना अगाडि, जब इरानमा अलिकति मूल्यवृद्धि मुद्रास्फीतिका विरुद्धमा मान्छे सडकमा आए, स्वभाव त्यो आफ्नो माग राखे, त्यसभित्र उनीहरूले घुसाए आफ्ना एजेन्ट अपराधी, यहाँका जस्तै अपराधी त्यहाँ पनि थिए केही सङ्ख्यामा, पहिले फालिएको राजाका पक्षधर केही मान्छेहरू। उनले यस्तै हिंसा मचाउन खोजे, आगजनी गरे भदौमा गरिएको जस्तै। तर त्यो देखेर त्यो षड्यन्त्रको जब गन्ध आयो, सरकार होइन सम्पूर्ण इरानीहरू सडकमा निस्के। त्यसपछि त्यो धन्दा बन्द भयो। इरानीहरू सडकमा निस्के, आफ्नो सरकारप्रति प्रतिबद्धता जनाउँदै, एकबद्धता जनाउँदै सडकमा निस्किएपछि उनीहरूको भागाभाग भयो, पूर्ण रूपमा असफल भए। हिजो अमेरिकन र यहुदी साम्राज्यवादीहरूले इरानको सत्ताको पक्षमा इरानी छैन, लौ विद्रोह गर अपिल गरे काठमाडौँमा जेन्जी आन्दोलन जस्तै। यी दलाई लामाहरूले समर्थन गरेको, बारबरा फाउन्डेसनले समर्थन गरेको, उक्साएको तपाईँ हामीले सबै देखेका छौँ। उनका वक्तव्य हामी पढेका छौँ। यस्तै गरे त्यहाँ पनि। तर त्यसका विरुद्धमा सिङ्गो इरानी सडकमा आयो त्यो बेला पनि र उनीहरू भाग्न पर्यो। दुर्भाग्यवश यहाँको मान्छे तिनीका पछाडि कुद्यो र यो हालतमा गयो। त्यो बचाउको निम्ति, देशको बचाउको निम्ति यहाँको मान्छे आएन, राज्यका निकाय त आउने कुरै भएन। सबै मिलेर देश जलाए, देशमाथि हमला गए। कसको निम्ति? एउटा साम्राज्यवादीको निम्ति। यस्तो मान्छेको भलो कहिले पनि हुँदैन, यो मान्छे कहिले पनि उँभो लाग्दैन र यसको सन्तान दर सन्तान निरन्तर पतनकै तपाईँको रफ्तारमा अगाडि बढ्छ, त्यही बाटोमा अगाडि जान्छ। मैले धेरै पटक भनेको छु, हामी आफ्नो कमी कमजोरीको कारणले हामी जस्तो भूमिका खेल्दै आयौँ त्यसको नतिजा हेर्नेछौँ। विश्व यस्तो बनिरहेको छ। 2 हप्ताको युद्धविराम, त्यहाँ कुनै सहमति सम्झौता हुन्छ मलाई त्यस्तो लाग्दैन। युद्ध फेरि भट्किन्छ, त्यो फैलिँदै जान्छ र नेपाली छाकबासको निम्ति, दुई छाकको निम्ति जो देश छोड्न बाध्य छ त्यो ठुलो सङ्ख्या नेपालीहरूको अब नेपाल फर्कने स्थिति मैले देख्दिनँ। यो कसले गरायो? राज्यमा बस्ने अपराधीले गरे, त्यो त अब एउटा कुरा, एउटा पाटो मात्रै भयो। हामीले आफै पनि गरायौँ। यिनलाई बोकेर, यिनलाई पोसेर, यिनका पक्षमा ओकात गरेर र अपराधीहरूको मुकुन्डो जोगाएर, विदेशी, त्यो पनि विदेशी सहितका अपराधीहरू, र यसलाई हामीले तुरन्त रोक्नुपर्छ र इरानीहरूबाट सिकेर एउटा देशभक्तिको ऊर्जा अथवा देशभक्तिको निम्ति लड्ने, त्यो भनेको तपाईँ हामीले आफ्नै निम्ति लड्ने हो। यसको निम्ति नेपालीहरूले एउटा ठुलो बहसको अब आँधी बेहेरी ल्याउनुपर्छ भन्ने मेरो सबैसँग आग्रह छ।